यो हल्लिएर त्यो घरको रगत निस्केछ।
यस्तो होला कि यो मोबिल सबिलको होला कि यो हल्ल्यो नि त, यसको मोबिल डिजल सिजल त्यस्तो होला कि।
यो अब हाम्रो यो मिलेपछि यो टाइम लाग्दैन के। यो भएपछि भोलिसम्म त हामीले निकालेर यहाँ नबस्ने तरिका। यो चाहिँ 5 फुट अलि जमिन मुनि छ क्या त्यो।
हजुर।
5 फुट अलि जमिन मुनि छ। यो 2-3 फुट उठ्ने बित्तिकै यो मजाले आउँछ, यो उठ्दै जान्छ। हामीले बालु हालिदिएर नि।
एउटा यताबाट, एउटा उताबाट,
एउटा नारायणघाटबाट मुगलिङतिर जाँदै, एउटा मुगलिङबाट नारायणघाटतर्फ जाँदै। इन्डियन गाडी त हो नि। के अरे यसको नाम?
यसतिर पहिला उठाउँछ त्यता भए पनि।
यो चेन पुलीले ताने त्यसलाई उठाउनु सक्छ त, डाउन गरेर प्लेट हालेर जसरी पनि जग लाउनु पर्छ।
अझ नि डाउन गर्नु लागेको थियो प्लेट हाल्नलाई।
अब जग लाग्छ त फेरि, यसलाई उठाउनु सक्दैन कि मिलन? यहाँ यस्तो चेन पुली ताने त कसरी उठाउँछ त माथि?
कसरी हुन्छ त्यो?
डाउन गर्नुपर्छ के अहिले फेरि दुईटा काम हुन्छ हेर्नु।
त्यसो जानु एकछिन त सबै त्यो हटाएर त डाउन गरेर मिलाउँ त।
त्यत्रो मान्छेमा यहाँ मिल्यो भने।
होइन त्यो त हो, तर त्यो अगुवा नभएको केही काम लाग्दैन कि त्यो त मान्छे।
अब आजलाई सकियो।
आउने हो कि निस्केपछि। अहिले त के भेटिन्छ केही छैन। हेर्नु त मान्छेको सबै रगत देखिएछ कि है।
हजुर हो, धेरै गाढो कालो भयो कि है।
यो हल्लिएर त्यो घरको रगत निस्केछ।
यस्तो होला कि यो मोबिल सबिलको होला कि यो हल्ल्यो नि त, यसको मोबिल डिजल सिजल त्यस्तो होला कि।
मान्छे सबै गले होला।
होइन
त्यही त बल हाले जस्तै भयो त कालो है।
मासु पुरै गल्यो होला मान्छेको।
मासु रहन्छ 1.5 वर्षसम्म, कस्तो कुरा गरेको यार।
अघि अलिकति उठेर दाइ।
सर अब थोरै यहाँ काममा डिस्टर्ब त गरे होइन, हजुर भएको भएर यसो सोध्न लाग्यो। अब यही तरिकाले त अब उठ्छ नि होइन, धेरैले प्रश्न गर्नुभएको छ कि अब कति समय लाग्ला?
एकदम कन्फर्म उठ्छ यो। हाम्रो हिजो त्यो अब यस्तो हिजो हामीले गर्दा भाँचिएर अलि उ भयो।
हो।
यो अब हाम्रो यो मिलेपछि यो टाइम लाग्दैन के। यो भएपछि भोलिसम्म त हामीले निकालेर यहाँ नबस्ने तरिकाले लागेर जाने।
यता हेरेर भनिदिनु दाइ।
ठिक छ, ठिक छ। जस भोलिसम्म चाहिँ निकाल्ने प्रयास हो है।
भोलिसम्म निकालेर यसलाई डाँडामा गरिदिने के।
हो।
यो ज्यादै टेन्सन दियो सबै मान्छेलाई, यहाँ कस्तो टाढादेखि आएर दुःख पाइयो।
हजुर।
यो हजुरको 2-3 फुट माथि उठ्छ।
हजुर।
2-3 फुट माथि उठ्ने बित्तिकै यो मजाले त्यसले बल्ल तान्छ।
चेन पुलीले तान्छ त्यसपछि?
बल्ल तान्छ। यो हजुरको 5 फुट अलि जमिन मुनि छ क्या त्यो।
हजुर।
5 फुट अलि जमिन मुनि छ। यो 2-3 फुट उठ्ने बित्तिकै यो मजाले आउँछ, यो उठ्दै जान्छ। हामीले बालु हालिदिएर नि।
हस्, हुन्छ, हस्, धन्यवाद।
हुन्छ ल। पैसा
त्यो काट्ने कि नकाट्ने अब माथि उम्रिनुपर्छ।
ए त्यही त, त्यसलाई त्यो गर्दै पर्छ, सजिलो हुन्थ्यो।
बस्नु त कामै छैन अब।
एउटालाई जुन भनेको थियो नि बिचबाट फ्याक्लेक गर्दा अरू तासमा परेन क्या, बिचबाट फ्याक्लेक गर्दै पर।
बिचमा ल त लोडा ल्याउनु लैजानु पर्यो।
अँ यहाँ सबै स्टाफहरू सबै लिएर जाने नि उहाँहरूलाई। त्यो सजिलो छ, सानो छ, पल्टाएर ल्याउने कि म भन्छु। त्यो गरिदिएपछि हजुर जाने।
मान्छे खटाइदिनु नि,
हँ?
त्यो ढिलो गर्नु हुँदैन, उता जान्छ।
मान्छे खटाइदिनु।
यत्तिकै उठाउनु भने त्यो त उता गइहाल्छ नि। हल्का उठाउ बाबु, उठाउ उठाउ तिम्रो। अहिले उठायो फेरि घुम्याइन, सिधा उठ्यो।
अझै भित्र गर्नु नि थोरै।
सेन्टर राखेर, सेन्टर राखेर।
अहिले बराबर उठिरहेको छ यहाँबाट हेर्दाखेरि।
पक्राउनु मिलाएको थियो।
बाबु लेबलले गर्नु।
धेरै धेरै नघुसाउ।
ए ल दाइ।
सिधा उठेको समातेर दुईटा तल बराबर उठाउने कि।
काटेर गराइदियो हुन्छ, 5-5 सेकेन्ड।
त्यति बेला बस फसेला मात्रै।
सर्लक्क सिधा गरेर सबै एउटा सानो जग पनि हुनुपर्ने क्या, टेकाउन कहिलेकाहीँ मिलाउनुको लागि। ठिक्कको सानो भइदिएको अहिले यो यस्तो मिलाएर फट्टा हालेर होइन ट्याक्कै त्यो लगाउन पाइन्छ। कारवाला जगहरू हुन्छ नि, त्यत्रो
अलि सानो इन्टरवाला हुन्छ नि।
त्यो हामी भेडा अझै निकाल्न पर्छ कि त्यति फालेर हुन्न। ऊ यता तपाईँको हो त्यता हो त्यो ढुङ्गा चाहिँ नफाल्नु।
दाइ
यो ठुलो मुढा राखेर
होइन होइन, ढुङ्गा नहटाउनु।
अब ट्रकले निकाल्ने भन्ने कुरा भइरहेको छ र नियमित काम नै हुनुहुन्छ उहाँहरू, प्रयास जारी
यो यता फाल्नु न, हो त्यता तपाईँले बेल्चा त्यो त बराबर भएन नि
एउटा राखेर त्यो अर्को फट्टा हालिदियो हुन्न कि डाइरेक्ट
तपाईँको त तिनवटा हात हुनु पर्ने छ दाइ,
ढुङ्गा छ।
यो सानो काठ यस्तो हाल्नु, त्यो माथि
तिनवटा हात हुनुपर्ने छ।
हङकङबाट हेर्दै हुनुहुन्छ हजुर।
हुन्छ, यो दुइटा ठुलो नराख्ने अहिले।
टायर बाजे
नराख्ने, त्यता धेरै बालुवा छ त्यति दब्दैन होला कि मेरो ख्यालमा क्या।
ल ल ल, यसलाई निकालौँ, यसलाई निकालौँ।
चिया खुवाउन जानुभएको छ,
सानो सानो दुइटा हालिदिउँ होइन, दुइटा हालिदिनु
उहाँ छोरा हुनुहुन्छ टायर कान्छाजीको।
त्यो काठलाई कुन तरिकाले हाल्ने, यस्तो हाल्ने कि यस्तो हाल्ने?
यसरी हाल्नु।
हजुर हजुर, गर्छ जस्तो छ हजुर।
त्यो भन्दा अलिकति यतासम्म राख्दा हुन्न र?
ठुलो मुढो छ नि त, मलियो छ मुढो, त्यो कारणले निस्किँदैन भन्ने
अर्को उहाँ अर्को त्यसलाई एकछिन थाम्छ होइन हाल्ने, अनि त्यहाँ सर्लक्क त्यसरी हाल्ने।
अँ त्यहाँदेखि त्यो मुढा निकाल्नु पर्छ। त्यहाँ मुढा त्यहाँनिर लाउनु पऱ्यो नि त जब।
मुढा निकालेर त्यही लाने भयो, त्यहाँ पर्दैन कि यहाँ एकछिन गर्ने हुन्छ, यहाँ एकछिन गरे भयो एउटा सानो काठ राखेर अनि यतातिर लम्बाइ त्यो सानो काठ ल्याउनु त,
ल ल ल, हुन्छ ल, गोलो गाँठो आउनु त। यो राख्ने बनाऊ।
त्यो राखेर अर्को जग्गा लाउनु। अनि यति गर, यति गर न।
क्लियर आएको छ नि हजुर, भिडियो क्लियर आइरहेको छ
यो रोकेपछि यहाँ एउटा सानो काठ हालेर अनि बल्ल त्यस्तो राख्ने क्या।
ल,
हजुर। हल्का त हल्लिन्छ हजुर।
अलिकति पुगेन यार।
अलिकति उठाउनु त्यो
हजुर। फेसबुकमा हाम्रो एउटै छ है च्यानल, सचेत खबर
होइन, झड्याङ त मतिर त आउँदैन नि होइन।
तोले उठाएर केही आउन्न।
यो चाहिँ गणपति डिलक्सको बस हो यो।
म त अस्ति नै घाइते भइसकेको छु, फेरि हानेर उता पुऱ्याइदियो भने
त्यसरी सोच।
आराम हुन्छ। अझै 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 अलिक फास्ट गर्नु।
विदेशबाट हेर्दै हुनुहुन्छ, नेपाल हङकङबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै गर्नुहोला साथीहरू।
अझै खसेन खसेन। अझै
आजभोलि निस्किन्छ कि भन्ने आशा
अँ ओके बस
क्लियर छ हजुर, क्लियर छ। नेपालबाट, दुबईबाट,
गयो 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 गयो, गयो।
गयो। ल
त्यसलाई टाइट गरौँ, त्यसलाई टाइट गरेर त्यो जाउँ निकाल्ने।
नेपालबाट हजुर। यो बस चाहिँ उत्खनन कार्य भइरहेको छ हजुर।
एउटा काठो मात्रै राखेर यहाँ त्यो हार राखेको
यो चाहिँ हड्डी निस्किन्छ कि भन्ने प्रयास भएको
उही छ माथि बस्यो।
पोल्यान्डबाट, नलपासी सिमलबाट, कतारबाट, तुर्कीबाट, जापानबाट कुमानवा है, कुमानवा कोरियाबाट साथीहरूलाई अन्यगास्यो।
जग निस्किन लागिसक्यो।
कोरियाबाट,
जो त झ्याममा निस्किहाल्यो जस्तो।
हेर्दै हुनुहुन्छ, कोरियाबाट हेर्दै हुनुहुन्छ, फ्रान्सबाट हेर्दै हुनुहुन्छ। सबैलाई सबैले हाम्रो लाइभलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। युट्युब च्यानल पनि छ। पाकिस्तानबाट, पाकिस्तानबाट, दुबईबाट, काठमाडौँबाट, हङकङबाट, पाकिस्तानबाट, कोरियाबाट, पोल्यान्डबाट,
न हुँदै खोले होइन अनि
बनाइएको छ यहाँ
मलेसियाबाट हेर्दै हुनुहुन्छ,
हामीले चाहिँ यो सबै मिलाउने काम गरिराखिएको छ।
झापाबाट, सुर्खेतबाट हेर्दै हुनुहुन्छ।
ब्यालेन्स त मैले मिलाउँदा सिधा मिलाइरहेको छु।
यो सम्पूर्ण नेपाली
ल यो ढुङ्गा हटाऊ।
हुनुहुन्छ, उहाँहरूलाई निकै यो चासोको विशेष पनि रहेको छ। यो घटना बस निकालेर केही पत्ता लाग्छ कि भन्ने कुरा पनि हो साथीहरू।
यो व्यक्तिको गाडीको मामला हो, अगाडिपट्टि चक्का छैन, एकपट्टि भइरहेको।
बस निकालिसकेपछि मलेसियाबाट,
म टाइट गर्दैछु कि म त्यो माथिको तल झारिदिनु भनेको, कहिलेकाहीँ हाइड्रोलिकले झर्न सक्छ भनेर।
इटालीबाट हेर्दै हुनुहुन्छ, रोमानियाबाट हेर्दै हुनुहुन्छ, परदेशी सहित ओमनबाट हेर्दै हुनुहुन्छ, मलेसिया, इटाली सवाल उठ्दै यहाँ यो बस चाहिँ उत्खनन कार्य भइरहेको हो।
यो ढुङ्गा माथि त्यो फलाइराख्ने हो क्या यसरी नै? बलियो जस्तो ढुङ्गा त।
आजभन्दा 1.5 वर्ष अगाडि सिमलताल भन्ने ठाउँमा पहिरोले खसेको थियो दुईटा बस।
ल ल अर्को अर्को
जुन दुईटा बसमध्ये चाहिँ एउटा चाहिँ गणपति डिलक्सको बस हो, जहाँ चाहिँ दुईटा बसमा गरेर करिब 65जना यात्रुहरू सवार हुनुहुन्थ्यो भने डोल्जर ल्याउन सक्ने अवस्था छैन हजुर।
यहीँ मुनि धेरै बलियो ढुङ्गा
यो पारिपट्टि मेन हाइवे छ होइन, यो नदी भयो, त्रिशुली नदी भयो, यसको चाहिँ पारिपट्टि किनारमा तनहुँ
उताले यस्तो गरिदिनु न।
जुन च्यानलबाट सहयोग रहेछ हेलिकप्टरले
जिल्लामा अवस्थित छ यो। यहाँ ल्याउन सक्ने साधन भनेको सामान्य मुढाहरू मात्रै हो।
अझै ल तल पनि ढुङ्गा
नेपालमा नेपाली सेनासँग मात्रै छ कार्गो हेलिकप्टर, त्यही माथि यति टन क्षमताको उठाउन
ल ल म यति हाल्नु नि त, मैले
न्युजिल्यान्डबाट हेर्दै हुनुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ,
सक्ने क्यापेसिटी छ कि छैन त्यो नेपाल सरकारसँग अब हेर्नुपर्ने देखिन्छ यस्ता हेलिकप्टरहरू पनि।
हानिदिनु पैसा आउँछ।
तपाईँले जिज्ञासा राख्ने कुरा सत्य हो। अब अन्य
बसेको टिमलाई
पुग्दैन होला, अलिक उठाउनु पर्छ।
देशहरूमा चाहिँ यस्ता हेभी टनका चाहिँ अब
ल्याउ त
च्यालेन्ज यो तपाईँको दुईटा
सामानहरू पनि अब सहजै रूपबाट चाहिँ हेलिकप्टर लगेको देखिन्छ।
काठ राखेर अलिक मिल्दैन, थोरै उठाऊँ कि तलको बालुवा फालौँ,
लगाएको छ, यो जग लगाएको छ। जगले चारवटा दुईतिर दुईपट्टि दुई दुईवटा गरी चारवटा जग लगाइएको छ।
यति पुगेन के?
होइन होइन, रुक्नु रुक्नु, यो जग छ नि जहाँ तासे छ नि, लास्टमा सबैको लास्टमा गर्नु त।
यो बस करिब 55 टन रहेको अनुमान गरिएको छ।
यहाँ भएन, यहाँ
त्यो अनुसारको त्यो तान्न सक्ने जगहरू लगाइरहेको छ साथीहरू।
अब यहाँ हामी विशेष गरेर यो उत्खननको
हल्का चेल चाहिँ भएको छ। पानी तान्ने पनि काम भइरहेको थियो। बसको अवशेष यही नै हो साथीहरू।
नमस्कार, यति बेला म त्रिशुली नदीमा छु।
यहाँ प्रयास जारी भइरहेको छ साथीहरू।
तपाईँलाई अवस्था देखाउन म यहाँ छु।
लाइक गर्दै जानुहोला, सेयर गर्दै जानुहोला लाइभलाई।
त्यसो नभए जो शोकाकुल परिवार छ उहाँहरू यो उहाँहरूको परिवारको शव अर्थात् यो अवशेष मात्रै फेला पार्न सक्यो भने पनि उहाँहरूको चाहिँ एउटा परिवारलाई एउटा राहत भनौँ, एउटा उहाँको परिवारको अन्त्येष्टि गर्ने एउटा धार्मिक परम्परा संस्कार अनुसारको हुनसक्छ भन्ने अब यो किसिमले चाहिँ काम भइरहेको छ।
दाइ, एकैछिन पावर ब्याङ्क हुन्छ, पावर ब्याङ्क
खै ल हेर्दा कति छ चार्ज यहाँ तल त
होइन, यो सेट
छ कि छैन हेर्दा?
हेर्न मिल्छ।
अनि ए रहेछ रहेछ।
म एकैछिनमा गएर होइन, मलाई अहिले लाइभलाई त्यहीँ हेरिरहेको छु, मसँग छ है पावर ब्याङ्क। ए डाटा केबल,
ए पावर ब्याङ्क छ भने नि त। ए।
सरी, डाटा केबल
त्यही भएर त बोल्दाखेरि अलिकति बिहान दिउँसो मान्छे आउँदो रहेछ, एउटा कता गयो के गयो भन्ने मान्छे थाहा हुन्छ।
हुँदैन होला।
रातिको टाइममा हो, 2-3 बजे कति हो बिहान पख। भन्न त एउटाले भनेको अरे बाटो एकदम खराब छ नजानुस्, दुईवटा बस पास हुँदैन, एउटा मात्रै पास गर्नुहोस् भनेर भनेको थियो। अब उनीहरूले जबरजस्ती दुइटाले पेल्दाखेरि अब यस्तो भएको भन्छ, अब हामीले न्युजमै देखेको।
त्यहाँ एउटा गुड्का राख्ने, अब सिधा गर्नु भएन।
पास हुन नपाउँदा दुइटै गाडीलाई प्रेसर पऱ्यो कि पास हुन नपाउँदा दुइटै गाडी एकीचोटि भयो।
एउटा यताबाट जान्छ, एउटा यताबाट आएको होइन, दुइटा, एउटा यताबाट, एउटा उताबाट, एउटा यताबाट आएको।
एउटा नारायणघाटबाट मुगलिङतिर जाँदै, एउटा मुगलिङबाट नारायणघाटतर्फ जाँदै, यो जो इन्डियाको नजाने यता काठमाडौँतिर जाँदै।
इन्डियन गाडी हो एउटा।
इन्डियन गाडी त हो नि यो। के अरे यसको नाम? गणपति डिलक्स।
धेरै जम्मा भएको भयो भने अर्को गाडी पनि यहीँ छ।
होइन क्या, एउटा त इन्डियन मान्छे थियो क्या सर।
ए मान्छे हुन तर गाडी चाहिँ नेपालीकै,
गाडी त नेपाली नै होला।
अब गणपति डिलक्समा नि इन्डियन मान्छे परेर अनि इन्डियन हुन् भनेर कहाँसम्म।
गाडी नेपालीकै।
यतातिर यसरी गर्ने। बुझिसकेँ कि यो यता आउँछ भनेर क्या।
झोलाघाट नारायणीको तल। झोलाघाट अनि नारायणीको त्यहाँदेखि उता
ए अस्ति हामी गएको थियौँ नि त उता।
यहाँबाट बगेर
तलको घुमाएको, तलको घुमाएको भने फेरि टाइट गर अनि एकताल ल